चाहिँ हामी जाँदैछौँ बस पार्कतिर। चाहिँ हामी विराटनगरको लागि बस चढिसकेको छौँ। तिमी बस कति वर्षपछि चढेको?
थुप्रो भयो।
थुप्रो भयो है, चढेको थिएनौ है।
4-5 वर्ष भइसक्यो।
म चाहिँ कहिलेकाहीँ चढिरहन्छु।
विराटनगर जाने त म त चढेकै छैन।
ठ्याक्कै कति बज्यो? 6:45 बज्नु 20 मिनट छ। चाहिँ हामी फेरि यहाँ उत्रेर सफारीमा जाँदैछौँ।
दिमाग खराब हुने रहेछ हौ। यहाँदेखि जाने त्यहाँदेखि 100 हालेको
त्यहाँसम्म, त्यहाँदेखि भित्र 100 रुपियाँ गोटा अरे भगवान्।
र।
समीर सर यता हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ। समीर सर
Hello hello hello.
अब चाहिँ हामी चढिसक्यौँ। समीर सर हुनुहुन्छ झ्यालको सिटमा। सर हुनुहुन्छ झ्यालको सिटमा। हावा नआउने झ्याल त म छोडिदिइहाल्छु नि। कस्तो अगाडि कानै दुखाउँछ हौ।
के हो यस्तो?
सरले चाहिँ खिच्नु हुँदैछ।
हुन, फोटोग्राफी र भिडियोग्राफी नगर्न हुन, सङ्कटकालीन उद्धार विमान परिचालिकाको निर्देशन बिना नचलाउन हुन तथा चालक दलका सदस्यहरूको अन्य निर्देशन पूर्ण रूपमा पालना गर्न हुन अनुरोध गर्दछौँ।
तिमीलाई डर लागिरहेछ? लागेको छैन? लागिरहेको होला डर। डक्टरलाई चेक गर्नुलाई पनि यहीँ हुनुहुन्छ तिम्रो डाक्टर।
अन्यथा नागरिक उड्डयनको प्रचलित मानदण्ड।
राम्रो हिमाल देखिरहेछ। हाम्रो समीर सर हुनुहुन्छ यहाँ, झ्यालदेखि हेर्दै हुनुहुन्छ।
Please fasten your seatbelts and also ensure that the drop tables are properly stowed, your seat backs in an upright position and keep your window seats open.
हामी उत्रिने बेला हुन आँट्यो।
For safety reason, please switch off all other non-medical electronic equipment still inside this aircraft. Passengers requiring any assistance and requiring
हामी चाहिँ बस्न आँट्यो। अब चाहिँ हामी आइपुग्यौँ काठमाडौँ। अब फेरि बसमा अब ट्याक्सी बोलाउँदैछौँ अनि त्यसपछि जाने हो।
यस्तो यस्तो ठाडो पनि नभए।
बोजूको सास बढिरहेको।
प्रेसर चाहिँ नाप्नु।
फेरि लगाएको बेलामा तातो हुन्छ, नाप्नु मिल्दैन।
अलिक सन्चो भयो बोजू।
लान चर्किँदैन क्या।
सधैँ दुई गाँसमा सकिने हो यो। तपाईँको अपरेसन गरेको 6 महिना भइसक्यो।
6 महिना 4 महिना।
साउनमा होइन?
अनि खानाले पनि पेलेन भने त फेरि दबाईले मात्रै पेल्छ।
बनाएर चाहिँ मैले राखेको अनि भन्नु पनि बिर्सेको।
कपाल सेतो फुलेको छ नि त।
ए अँ।
अनि अस्तिको भएको थिएन साइलीदेमा, ऊ निताको बोजू जस्तै जाँदैछ भन्नु, कपाल त्यस्तै फुलेको।
ज्वाइँ पनि ढिलो बिहा गर्यो, ज्वाइँ पनि राम्रो।
हजुर बोजू,
बोजू।
हजुर।
खाने मान्छे
हजुर, जाँडक्सीहरू त बन्द खाँदैन, ऊ त पहिल्यैदेखि नै खाँदैन बोजू जाँडक्सी त।
कहिले कराउँदैन।
कराउँदैन त्यस्तो झगडाहरू पनि मन पराउँदैन, म पनि त्यस्तै। जति सक्दो चाहिँ झगडै नहोस् भन्ने क्या।
न त देऊ त तिम्रो हातमा हुन्छ। अलिअलि कोभिड भइरहेको छ क्या। यी अझै छ नि आमा, त्यो ट्याप ट्याप नगर न। केही असर गर्दैन आमा चाहिँ सुगर बढ्छ भन्नुहुन्छ र सुगर कहाँ बढ्छ?
ए बढ्दैन, ए चिनी हुँदैन यो
100 उनीहरूले त्यही तरिकाले तपाईँको सबै सुगर प्रेसर गरेर त यो दबाई दिएको त। यो पनि मम्मीले खाएको अरे है, त मात्रै बचेको क्या, त्यही त मलाई
मम्मी। ए तर यो टिलटिल छ नि त, यति साह्रो त यो त छैन होइन है, यो चाउरी नै छैन है, यो चाहिँ टिल्ल छ क्या। हिमाल देखिराखेको छ।
ऊ मम्मीले केही पनि भन्नु भएन, आएको रहेनछ इन्डियादेखि है नि त।
के फुपू?
त्यो ऊ बोजूको फेरि मगाएको रहेछ नि त।
ए मम्मीले अह केही पनि भन्नु भएन।
अनि अब बा म आउँछु कि भन्नुहुन्छ बिचरा मम्मी पनि के गर्नु
मम्मी र म नै आउने पो हुन आँटेको थियौँ त हिजो।
हो।
अनि फेरि माछाले पनि म नि जान्छु भन्नु थाल्नुभयो। अनि त्यसो भए दुईजना जाऊ, म अलिक पछि जान्छु भन्नुभयो क्या मम्मी।
अब फेरि कहिले उ गरेर पठाउने अरे नि त, त्यतिखेर फेरि हुन्छ 2-3 महिना। ऊ फुपूलाई क्या उहाँ खेदिसक्यो अरे। अनि
उँधौली त बोजू श्री पञ्चमीभन्दा अगाडि गर्छ होइन त? श्री पञ्चमीभन्दा अगाडि नै गर्नुपर्छ। श्री पञ्चमी कहिले छ?
ए कहिलेकाहीँ माघमा हुन्छ, कहिलेकाहीँ फागुनमा पर्छ।
माघमै हुन्थ्यो अरू बेला त। यसपालि दसैँ तिहार अगाडि अगाडि नै थियो, अब अलिक अगाडि नै छ कि?
म त केही
खोइ त क्यालेन्डर।
क्यालेन्डरमा हेरौँ है। अनि त्यति बेला जस्तो तपाईँ तन्दुरुस्त हुनु, छिटो छिटो अब दबाई खा, तपाईँलाई दबाईले मात्र हो क्या अब अलिक कमजोर बनाएको। त्यसपछि त्यहाँ भेट्नुपर्छ, हामी पनि आउँछौँ।
ल
हुन्छ। पञ्चमी भनेको हो माघ 9 गते रहेछ। अनि त्योभन्दा अगाडि गर्नु पर्यो नि त नि।
के गर्नुलाई है?
अनि उँधौली त
ए अँ साँच्ची नि।
श्री पञ्चमी सरस्वती पूजाभन्दा अगाडि गर्नुपर्छ क्या।
माघ चाहिँ कति?
माघ 9 गते छ पञ्चमी।
ए अब मङ्सिर पुस
अब उँधौली त श्री पञ्चमीभन्दा अलिक अगाडि गर्नुपर्छ। अब चुनाव फागुनमा हो।
फागुन। सुशील नानाले भन्थ्यो के 7.5को दशा भन्थ्यो, यो पो रहेछ त माइली माइली
पहिला म क्या मम्मीहरू यसो भन्नुहुन्थ्यो क्या, तिम्रो बाटो हेर्दा हेर्दा मेरो आँखा दुखेर मेरो आँखै दुखो बाटो हेर्दा भन्नुहुन्थ्यो क्या बोजू। अनि म चाहिँ अरे है बाटो हेर्दा आँखा कसरी दुख्छ होला, बाटो हेर्थेँ क्या म पनि बाटो, अनि बाटो हेर्दा आँखा कसरी दुख्छ भन्थेँ।
त्यस्तो रहेछ।
भन्नुको मतलब त पर्खिँदा पर्खिँदा भनेको रहेछ, त टाउको दुख भनेको आँखा दुख भनेको चाहिँ त्यसो रहेछ, धेरै बेर हेरेँ पर्खेँ भनेको रहेछ नि त।
हेरेको हेरे गरेर नि
अनि म चाहिँ अरे बाटो हेर्दा टाउको कसरी आँखा कसरी दुख्छ। देखाउनु त आमै छ्याप्पै छैन साँच्चै।
के बसेको छ आज।
हिजो त यत्रो यत्रो थियो नि बोजू, आज छैन रहेछ, सबै सुकेछ मजाले। नङ चाहिँ काट्दिनँ है फुपू भोलि बिहानै,
भोलि अब मेरो छोरा नगरीतिर अब यो पढाउनु पर्यो।
आज शनिबार। अर्को खोइ, ए अर्को पनि सुकेछ है मजाले। हिजो त म त छक्कै परेँ, अनि यत्रो यत्रो पाउरोटी जत्रो थियो, आज छ्याप्पै सुकेछ। राम्रो हुनुहुन्छ, अनुहार राम्रो छ नि, उज्यालै छ क्या बोजूको अनुहार, उज्यालो हुनुहुन्छ।
उजेलो हुनुहुन्छ, राम्रो हुन्छ हाम्रो आमा। के गर्नु भनेको नटेरेर अब यहाँ मलाई यसो गर्दे यसरी गर्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले भनेको
तपाईँले हिजो आजमा समेट्नुभयो कोठा,
अब समेटेँ। अब अझै यसो हेर्नु त
रोटी त हेर्नुभयो, खानु भएन होला।
खाने खाने।
के हो है।
हुन्छ।
के निता?
खायौँ नि रोटी, हामी त अघि खाएको बोजू, अचारसँग खाएको।
ए
खाऊ।
यति धेरै थियो त बोजूको हातमा लाउनेहरू खोइ।
ए उहाँ दाजुकोले उ गरे एउटा खोइ एउटा उ त्यहाँ कहाँ देखेको थिएँ।
सिक्किमतिर पनि किनेको होला।
अँ सिक्किमतिर पो त हो नि त्यो त है।
डुल्यो है चारधाम। के त बोजू त सिक्किममा त्यो किराँतेश्वरभित्र छिर्दा कस्तो भनौँ नि, काङमाङ त बिग्रेको पहिला।
अँ
मलाई पछि पो थाहा भयो। हामीलाई जबरजस्ती काङमाङ नभन्नु है अबदेखि, रुङमाङ भन्नु भनेर। म त नेपालमा भए त कति थोक भन्थ्यो होला, सिक्किममा त डरै हुन्छ, केही भन्नु हुँदैन, ऊ थुनिहाल्छ। एउटा केटी के जाति चामलिङ पो हो त्यो बहिनी, नेपाली, त्यो बहिनी त्यस्तै भिडियोहरू बनाउँछ नि त युट्युबमा, पैसा कमाउँछ भक्कु। अनि सिक्किम गएर भिडियो बनाएछ अनि अब के के भनौँ, अघि पक्रेर पुलिस थाना जेलमा। आमामामा, अनि नेपालदेखि कति पहल गर्यो, कति गर्दा गर्दा अनि पछि छोडिदिएको पो त। त्यही भएर म चाहिँ बोलाएको सिक्किममा केही भन्नु हुँदैन त, पक्रेर लग्छ।
के छोडेको है अन्त
हाम्रो सोनुले बनाएको रोटी आमामा, लु मिठो छ।
क्यानाडाको रोटी
क्यानाडाको रोटी राम्रो छ, हाम्रो पनि छ।
देखाउँदैछ हाम्रो पनि।
सोनु होइन
यहाँ हेर्नु है, म हालेर देखाएँ।
लु त
अनि हिजोदेखि पकाएको।
हुँदैछ रोटी।
यहाँ मम्मी छ क्या, अनि त्यही भएर पकाइदिएको।
ए बोजू हेर्नु हुँदैछ।
मौनी
रहर भयो भने दुःख पाउँछ क्या मान्छेले भनेको यस्तै हो।
खाना खाने बेला भयो।
रिस उठिसक्यो मलाई सबैभन्दा नआउने भनेको यो
अनि कहाँदेखि ल्याएको है उयो बङ्गुरको मासु
एकछिन एकछिन बिसाउँदै गर।
यहाँ तल त्यहाँबाट ल्याएको सबै रातै रातै ल्याइदिनु खाने।
बनाउँदैन रहेछ कि अनि को देमा
4 क्लास पढ्नु भएको?
भन्दै 3 क्लास पुरा पास गरेर 4 क्लास टेकेको थियो।
ए नि त। अनि पढ्नु जा भन्दा अनि तपाईँ भाग्नुहुन्थ्यो अरे नि।
अनि मलाई यो के होइन, अनि यहाँ गाउँमा काम पनि गर्नु अरे पढ्नु पनि अरे।
अनि काम पनि गर्नु पढ्नु पनि नि त नि, अनि कहाँ पढ्नु?
ए ऊ मैया ऊहरू राम्रो काम गर्ने आमा यसरी भल्ट्याक भल्ट्याक लौडो लाउँदै यसरी गर्नु। पहिले त यत्रो छरी त न छरी त थियो नि त, गर्दै यसो गर्दै कुद्ने, म झ्यालदेखि कुदेर गिलेरी खोला।
पढ भन्दा है
ए अँ अनि त्यहाँ के पढ्नु, कोही राम्रो थिएन है
सबै गोठाला गदाउने रमाइलो होला।
सबै।
बोजूलाई चाहिँ खुब पातो रहेछ, खुब राम्रो हुँदो रहेछ, जाँगर चल्दो रहेछ।
अँ यी त्यस्तै हो।
जाँगर चलाएर रोटी पारिसक्यो बहिनीले भनेर ती।
के
भरिभरि ल्याइहाल्नु कस्तो दामी भयो तर अहिले चाहिँ
हो बहिनी, हो निता दिदीले भने जस्तै त्यसरी काँडा चाहिन्छ भने निकै खराउनु पर्छ होइन है।
आगो ठिक्क बनाउनु पर्छ।
आगो त तिनीहरूको त्यत्तिकै हो, अलिकति चाहिँ रोकेर पकाउनु पर्छ।
सानो बनाएको थियो अरे हौ, सानो बनाएको थियो अरे क्या बहिनीले।
ए हो, आफ्नो मासु पनि दिनु खोज्छ दिन्छ, अनि त्यस्तो खालको छ।
दिनु मिल्ने भए त दिन्थ्यौँ नि सोनिया, म मेरो चाहिँ 10 केजी चाहिँ दिन्थेँ। तिमी कति केजी दिन्थ्यौ?
दिन्थेँ म पनि 10 केजी जति त दिन्थेँ।
अब धेरै लुती हुँदा पनि राम्रो त देख्दैन होइन, धेरै होइन, म 10 केजी चाहिँ दिन्थेँ मेरो मासु दिने मिल्ने भए।
अनि त्यस्तो खालको छ। म त के गर्नु, अरू थुक अरू थियो कि के हो है, घमौरो आए त आए, कनाइन्छ आँखा नै नदेखिने पाकेर आमाको त बिचरा मलाई थाहा छ। अनि यस्तो छामेर आँखै चिम्लेर बिचरा गर्नुहुन्थ्यो।
त्यही त,
अनि यो त नउग्रिने है पाक के खालको त्यतिखेरको आँखा है आमा,
आँखा पाकेर राम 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 आँखा पाकेर मम्मीको आँखा अरे रगत गइन्जेल भएको अरे।
त्यस्तो कति बिजोक। अनि अहिले
हामीलाई कति घाउ आउँथ्यो, अहिलेको बच्चाहरूलाई घाउ आउँदैन त। कस्तो अर्कै रङको नि त्यो त।
ती खोइ के छ कबोटमा भन्नु न।
खोइ अघि कहाँ राख्यौ?
अनि यहाँ छ नि तिमीलाई उसको लागि तिमीको लागि कबोट पनि छ, यहाँ छ त तिम्रो कबोटको ब्याग।
ए ए बिर्सिहाल्छु त।
ल
त्यही झोला बोकेर आउनुहुन्थ्यो युकेबाट, कालो झोला। जुरान जुरान दिदीले त्यस्तै भेष लाएर टिकटक बनाउँदै गरेको होइन मम्मी, मेरो भेष जस्तै छ त यो त भन्छु, बोजूले ल्याइदिएको। खाना खानुभयो बाङ्गा?
हो त।
ए
दामी घाम लागेछ।
हो, घाम त तल चाहिँ मुनि चाहिँ अलिक आउँदैन।
खाना खाइस्?
आउँछ तर
ए
मुनि त आउँदैन नि।
उता प्यासेजमा आउँछ नि, धनियाँ भन्दा छिटो आउँछ
ए पछि भरे
ए
त्यहाँ।
यहाँ चाहिँ अब उता घर बनाउँदा नि हतपति छेकिँदैन।
छेक्दैन त्यहाँ मुनि अब चार त।
अलिक सुन्निएको निको हुन थालेछ होइन,
अँ एकदम निको भयो हातहरू पनि।
अब आज नुहाइदिनु पर्ने, अब तेरो किन?
ननुहाउनु आज एक दुई दिन ननुहाउनु, त्यो सुन्निएको घटोस् न।
ल ल ठिकै छ त, लुगा चाहिँ फेरिदिनु पर्यो हो।
कपडा चाहिँ फेर्दिनँ।
भयो बाङ्गा
के फोटो खिच्दैछ कि के हो?
भिडियो बनाउँछु नि भरे युट्युबमा हेर्नु ल।
यस्तो भनेर हो।
होइन उ थियो कि तोरीको साग, अनि यसो भनेको यहाँ राम्रो पाएन त दाना खुवाएको त
कस्तो मिठो साग छ नि है, मजाले बनाएको।
मिठै थियो अरे त।
पोक्रा पोक्रा खानुभयो नि होइन,
अब त
सेतो भात खानु अरे नि त अन्डाको त।
2टा बजे खुवाउनु पर्ने।
बेलुकी पनि त एकैचोटि खानु सक्दैन क्या।
ए बेलुकी पनि, बेलुकी कति 3 बजेतिर, 3 बजेतिर
2-3 बजीतिर खुवाउनु नबिर्सी है। अब माथि बिजीको बिजी हुन्छ, कामको काम दिदी भएन, अनि के के सोधी ओधी
त्यो लिल्ला र धेरै पनि भयो नि त भार।
हो बिचरा।
दिनुपर्छ। फुल टिपेर आइज।
के दसैँको भात दिन आँटेको कि
फुल
फुल तलबाट लिएर आउँथेँ त म।
तलैबाट लिएर आइज न, दसैँको भात भनेर बिचरा दिनु हुँदैछ होला।
बोजूलाई भनेपछि झन् घाम नताप्नु भनेको छ है।
नताप्नु।
माइली फुपू।
प्रेसर ठिकै छ अहिले त, 60 अनि 60देखि माथि रहेछ।
हजुर प्रेसर एकदम राम्रो छ।
चारवटा लिएको अलिक तल माथि नै टिपेको भए हुन्थ्यो भाइ, यो त फेदैबाट अलिकति अहिले एकछिनमा क्या।
बिचरा ऊ उता जाऊ, नजिक जाऊ,
बजु पर्दैन।
ऊ आशीर्वाद
आशीर्वाद थाप्नु,
हुन्छ हजुर।
के आशीर्वाद उता।
सेवा गर्नु उठेर
यो ढोग्न यसो ढोग्नु
फुपूलाई।
ए
मिल्दैन?
अब त्यति नै हो।
हो, यसरी यसरी गर्नु
ए
हुन्छ।
नातिनीलाई नदिउँ न ल,
बाङ्गा
ए
नातिनीलाई नदिउँ न ल भनेको।
यता फुपू र तिमी गरिदेऊ अब भिडियो।
ल ल हुन्छ, नदिउँ न ल भनेको। आशीर्वाद आशीर्वाद।
ल हजुर, चाँडै निको हुनुहोस् बजु, चाँडै निको होस्, अनि फेरि भेट्नुपर्छ हामी।
हुन्छ बोजू, आशीर्वाद त ठुलो कुरा होइन, अब छिटै निको भयो
हजुर
तर धेरै प्लान पनि नसम्झिने क्या, चुपचाप बस्नुपर्छ।
चल्दिलोहरू गर्ने प्लान होइन, त्यो एउटा राख्नु पर्यो नि त उद्देश्य त। त्यस्तो लु फुपूलाई पनि सेवा,
त्यही गरेर ल ल भाग्यलाई छिटो
काकालाई
बाङ्गालाई पनि सेवा।
के अरे
ल ल
राम्रो छिटो भेट्नु पाऊँ,
हजुर
हुन्छ अब हामी हुन्छ
रमाइलो गर्नु पाऊँ। निताको त है आमा कति राम्रो। ए बिदाई गर्दा ठ्याक्क साकेलाको बेला नवीनले जानेको, नवीनले राम राम नाच्दै गाडीसम्म पुऱ्याएर बिदाई गरेर कति राम्रो।
साथी हजुर होइन निकै जान्नु हुँदो रहेछ नवीन दाजु पनि।
अनि है त भित्र भित्र ऊ
हजुर
होइन फौजमा
भए पनि
हजुर
हेनेरी भएको, अनि अब समाजमा पनि राम्रो।
कसरी कनि त्यसरी मैले देखेको थिइनँ।
उहाँ पनि हेरेर क्याप्टेन हो,
अनि
अनि ल जान्छ भन्छ, अब के गर्नु, भेट्नु मन लाग्छ भाग्यलाई।
मलाई थाहा थिएन। लु सबैजना बस्नु है बोजू, हामी गयौँ बोजू सेवा।
बजु
लु हुन्छ, लु हामी जान्छौँ, अब भोलि पर्सि भेट्नुपर्छ है बोजू।
हुन्छ बजु, लु मजाले चाँडै निको हुनुहोस्, तन्दुरुस्त हुनुहोस्।
उधौलीमा भयो भने भेट्नुपर्छ छिटै नि।
हुनुहुन्छ हुन्छ, धेरै
त्यही त
आज त हाँसिरहेको छ अब नाति नतिना अब गएको
चिन्ता नलिनुहोस्, आफू। हजुर हजुर फुपू ल हामी गयो।
मन सन्तोक हुनु पर्यो, त्यही हो।
ल ल हुन्छ।
बोजू लु बस्नु ल, यो नानी पनि छिटो निको हुनु।
ल।
लु फुपूहरू सबैजना बस्नु, काकी छुना। चाहिँ हामी लाग्यौँ फेरि। चाहिँ हामी पठाउ गरेर जाने एयरपोर्टतिर। समीर सर चाहिँ पठाउ गर्नुहुँदैछ। म चाहिँ यता छु। हाम्रो पठाउ पनि आइपुग्यो होला, हामी चाहिँ जाने।
Let's go, let's go. धन्यवाद।
हुन्छ पक्नु है दाइ। ल अब चाहिँ हामी फेरि एयरपोर्टतिर लाग्यौँ।
यस।
यसको मिनी भ्लग बनिरहेछ। बिचरा बोजू एकदम आफ्नो खुसी हुनुभयो। तिमीहरू एकैछिन आउँछौ एकैछिन गइहाल्छौ भन्नुहुँदै थियो। ए फर्किँदैछु।
सास आयो।
बल्ल सास आयो मलाई चाहिँ।
100 रुपियाँको पानी
ट्याक्सीले पनि यस्तो मात्छ नि, मलाई यस्तो मात्छ ट्याक्सीले पनि, मातेर बल्ल अलि सन्चो भएर चाहिँ पुरा वेटिङमा हो।
सोनीको।
म त कस्तो बिरामी जस्तो देखेको छु नि, कस्तो गाह्रो भयो त नि एकैछिनमा, कस्तो कालो देखिएको। हाम्रो पालो जस्तो छ है।
यस वाक्क दिक्क लागिसक्यो मलाई बस्दा बस्दा पढेर।
चस्मा चाहिँ पुरा टाउकोलाई लगाइरहेछ। अब चाहिँ हामी चढ्दैछौँ फेरि।
बल्ल बल्ल
बल्ल बल्ल बल्ल बल्ल बल्लले आइपुग्यौँ विराटनगर 2 दिनको यात्राबाट।
यता।
अब धरान चाहिँ हामी बेलुका आइपुग्यौँ। साँझै पर्यो, रातै पर्यो।